गाइस, आजको भिडियोमा मसँग छ जेम्स लीको रिगार्डेड दुईवटा थ्योरीहरू। मैले पिटिजेको क्वेसिजम माङ्गा भर्खर सकेँ अनि मेरो माइन्डमा एउटा थ्योरी आयो। Let me cook. James Lee, the first generation legend, how this guy is so strong? न जेम्स लीसँग स्पेसल प्रोटाइन छ गिटेर गन जस्तै, न रस ट्रेन छ ग्याप्रियम किङ जस्तै, न कपी एबिलिटी छ जोहान र ड्यानियल जस्तै। जब सोन्जीले जेम्सलाई दर धुलाइदिएको थियो, जेम्स ट्रेनिङ गर्नु गयो। यति कम टाइममा जेम्स ली यति धेरै स्ट्रङ भएको थियो कि सबै किङलाई आरामै पेलिदिएको थियो, ट्रमा दिने गरी धुलाई हानेको थियो। सोझा बेटा बना जेम्स ली आएछ। मेरो थ्योरीमा जेम्स लीसँग पनि सियोन किम जस्तै क्वेस्ट सिस्टम छ। क्वेस्ट सिस्टमकै कारणले जेम्स ली यति धेरै कम टाइममा यति स्ट्रङ भएको थियो। क्वेसिजमको लास्टमा पनि सियोन किङको ग्याङ हाम्रो एलाइटको हेल्प गर्नु जान्छ एउटा ठुलो वारको लागि। That proves Sion किङसँग मात्रै होइन, अरू क्यारेक्टरसँग हुने पोसिबिलिटी पनि छ सिस्टम। सबभन्दा ठुलो जेम्स लीको बारेमा हामीलाई केही भनेकै छैन, त्यसको ब्याक स्टोरी केही भनेको छैन। This guy is so mysterious. अर्को theory, James Lee is a perfect second body of Charles Choi. यो थ्योरीको रियल हुने पोसिबिलिटी 70% छ। जब हामीलाई जेम्स ली र चार्ल्स चोईको इन्टरेक्सन देखाउँछ, त्यतिखेर चार्ल्सको आँखा बन्द हुन्छ र जेम्स र चार्ल्सको फाइटिङ स्टाइल पनि धेरै सेम छ, इन्भिजिबल एट्याक्स। अर्को पोइन्ट, जेम्सले कसरी थाहा पायो ड्यानियलसँग सेकेन्ड बडी छ भनेर? चार्ल्सले आफ्नो बेस्टी गनलाई सेकेन्ड बडीको राज भनेको छैन, जेम्सलाई भन्छ जस्तो लाग्छ तिमीहरूलाई? अनि look at James body, he has perfect body. हेर त, यो बडी हेर त, यसो पर्फेक्ट देखिँदैन? लास्टमा एउटा कुकी, जब चार्ल्स चोई बिल्डिङबाट झरेर मर्छ, त्यसको मुखमा एउटा स्माइल हुन्छ। That shows त्यसको प्लान भर्खर स्टार्ट भयो। त गाइस, आजको भिडियो यहीँसम्म थियो। लाइक, सेयर, सब्सक्राइब गरेर बाई।